मलाई त माथिबाट हानेको मजा लाग्छ हो।
हो? माथिबाट नै हानेछ, तलबाट नै हानेछ।
लुजर, माथिबाट नै हानेको छ, तलबाटै हानेछ।
यहाँ भने आऊ।
मैले
अगाडिबाट हान्ने हो।
यहीँ आयो, हान त्यसलाई, दामी छ।
कोही काकाले हाने हाने हाने।
तलबाट नै हानिरहेछ नि ऊ।
माथिबाट चाहिँ हानेन।
माथिबाट हान्ने बेलै भएको छैन कि, तलबाट हान्ने अहिले हान्ने बेला त।
तिम्रो नेट छैन, के गरेर के गरे? त्यो तिम्रो जिन्दगी पश्चिमै जाने हो। ए तिमी कति वर्ष भयो यार? तिमी र म त हेर त सेम सेम देख्न खोज्छ जानु मलाई।
को म? कति कति भयो जस्तो लाग्छ?
26-27 वर्ष भयो।
26।
अनि 26, 27, 28, 29, 30, 31, 32। मासाले कति सानो हो फेरि।
सानै छु।
आइमान मभन्दा धेरै नै सानो रहेछ। खाइसक्यो?
हाँ?
खाना खाइसक्यो?
खाना नखाएको, चटपटे खाइरहेको।
मासाले विदेशमा धेरै चटो नखाम मर्ला।
चटपटे, पानीपुरी लास्टै मिठो लाग्छ हौ।
तिमी पनि, तिमी कति वर्ष भयो? अहिले के भन्छ? म छ है तिम्रो वर्षको रे, कति वर्ष भयो गरेर ल सुत्न थालेको यार नेपालमा सुत्न थालेँ। तिमी पछि खेल्छ हो?
पब्जी होइन हौ, फ्री फायर।
ए ल, मैले सुत्नुपर्छ अब।
ल ल ल, झारिदेऊ मलाई।
तिमी दिउँसो तिमी म्युटमा बसिरहेको थियौ हिजो कि आज? हिजो होला।
केमा, लाइभमा?
अँ, म त लाइभ गरेँ।
कसको, तिम्रो?
अँ, तिम्रो लाइभमा आएर बसिरहेको।
म काममा हुन्छु नि त नि।
ल ल।
ए।
ल ल, सुत्नु जानु लाग्यो थिएँ, ल म पनि जान्छु।
जाउ जाउ सुत, त्यसलाई विदेशतिर त धेरै गेम खेल्नु म भने तिनजना।
होइन, तिमी अफलाइन जानु लागेको होला भने।
म जाने अब सुत्ने म नि।
म त यत्तिकै हो नि अब, भर्खर 10:30 भयो।
तिम्रो उमेर पनि सानो छ अनि तिमी यतिकै त हुन्छ नि।
हँ?
तिम्रो उमेर पनि सानो रहेछ अनि तिमी यत्तिकै त हुन्छ नि। ल परा होला केटीहरू।
सानो के, 26 वर्ष, 26 वर्ष भइसक्यो, के सानो भने?
26 वर्ष सानो अनि भर्खर बिहे गर्नु।
बुढो भइसक्यो हौ।
खोइ 26 वर्षमा मैले बच्चा पाइसकेँ यार। तिमी के गरेर बस्नु बिहे नगरेर?
तिमी ठुलो मान्छे हो।
तिमी के गरेर बसेको बिहे नगरेर?
हान्यो।
हँ?
26 वर्षमा मैले दुइटा बच्चा पाइसकेँ, तिमी के गरेर बसेको?
अब भन्नु भने के भन्नु म, अब नभन्ने म के पनि।
सक्यो
कहाँबाट हान्नु आयो यता पनि।
माथिबाट नै हानेछ, तलबाट नै हानेछ।
लुजर, माथिबाट नै हानेको छ, तलबाटै हानेछ।
यहाँ भने आऊ।
मैले
अगाडिबाट हान्ने हो।
यहीँ आयो, हान त्यसलाई, दामी छ।
कोही काकाले हाने हाने हाने।
तलबाट नै हानिरहेछ नि ऊ।
माथिबाट चाहिँ हानेन।
माथिबाट हान्ने बेलै भएको छैन कि, तलबाट हान्ने अहिले हान्ने बेला त।
मलाई त माथिबाट हानेको मजा लाग्छ हो।
हो? अब यस्तो हो नि त, उमेर गइसक्यो, अब तलबाट अलिकति मजा आउँदैन नि त, माथिबाट हानेको त अलिकति टेस्टै बेग्लै आउँछ नि त, त्यो हो नि त। नि
म त सुट्टी भएछ नि, अन्टै लाग्यो।
अलि त्यो त अलिकता अब अलिकता सानो केटाहरूले अलिकता उति नै हुँदैन कि, अलि ठुल्ठालो भए पो अलिकता, तर के भन्ने के नभन्ने।
को हो यो यार, मुस्कान
ऊ ब्रोकन हार्ट आयो फेरि छाडा बोल्न।
ब्रोकन भएर अब मलाई
ठुलो चाहिने कि सानो चाहिने भन्थ्यो, अब मलाई सानो हुन्छ ठुलो आयो।
उसको पनि नहेर्ने, ऊ पनि भर्खरकै छ, नहेर्ने।
होइन, यस्तो हो, मान्छे सानो एज सानो भएर हुँदैन कि, जे कुरा नि मान्छेको ठुलै हुन्छ कि, बुझ्यो नि?
के हो
ऊ त्यहाँ जोइन कि जोइन भनेर रुनै लागिसक्यो, जोइन गरिदेऊ रे।
के हो यो ब्रोकम के? यो त टोयलेटमा गएर छोले जस्तो लागेको थियो अघि त, फेरि आएछ।
के त?
के भयो
हजुर।
के भयो?
ऊ त्यहाँ त माथि हानेको मजा आउँछ अरे, मुखमा हानेको भनेर चाहिँ म त
निन्द्रा लागेन, निन्द्रा लागेन।
यसको कमेन्ट म्युट गरिदिएँ म त, झ्याउ लाग्यो कि मुखबाट हान्नुहोस् कि चाकबाट हान्नुहोस् कि घोप्टो पारेर हान्नुहोस् कि झिस्सेबाट हान्नुहोस्, म्युट हान्दै जहाँबाट हान्नु।
मलाई त हान्नै आउँदैन गाइज है, मलाई थाहा नै छैन।
अँ तिम्रो अहिलेसम्म के लागेको छैन,
अह छैन,
फर्के छैन? नाच्छु त ल, तेरो जिउरो नाच्छु त हो कि हेर्छु म नाच।
फर्किनु त फर्किहाल्छ नि, गर्न चाहिँ गरेको छैन भने के कुरा गरेर भने थाक। अब किन लजाउने त अनि, सोधेको एन्सर दिएको मैले त।
यो मान्छे कन्ने केटा हो र यो यस्तो कुरा जान्ने मान्छे
त्यो त नि
बापा भनेपछि तिमी कन्ने केटा भन्छ कसैले?
कन्ने केटा त होइन, तर 26 वर्ष पुग्यो, एकजनालाई मात्रै छोएको छ, अब त्योभन्दा के भन्नु?
त्यो त झुटो भइसक्यो, के कन्ने केटा भन्छ?
मान्छे दुई तिनवटा बच्चाको आमा भएर त म कन्ने केटी हो भनेर बिहे गर्छ। अब म त भनेको भर्खर 26 वर्ष पुगेको नि एकजनासँग मात्रै टच भएको, अब के ठुलो कुरा हो नि त?
चिलायो यार।
के देखाएको नि माथि नाकको टुप हो।
पानी झर्छ क्या, त्यस्तो नभन्नु।
यसको त झर्ना चिज चाहिँ झर्ना त हल्लाइरहेको छ।
हल्लाँदा हल्लाँदा एक बाल्टिन हुन लागिसक्यो होला, बोल्नु नसक्ने अवस्था भइरहेछ।
म चाहिँ किन हल्लाउनु?
साइडमा बुढी राखेको छ क्यारे, खोइ ओढ्ने ओढेर बोलेको बोलेको छ हौ।
यस्तो गरेर बोल्न, यस्तो गरेर आयो जस्तो।
भ्यात्त पारेर क्यामेरा ओपन गरेर बोले पो हुन्छ त,
हो त है, हो त है, बुढोको भ्यात्त गएर भिडियोमा
फेरि फ्ल्यात्त लगाएर खोलेर देखाइदिन्छ फेरि आइडी साइडी फेरि फ्ल्यात्तै उड्ला नि फेरि।
देखाउँदैन भित्र, ऊ भिडियोमै आएको, भिडियोमै आएको।
भर हुँदैन ए, अब त्यस्तो गाह्रो हुनु स्थिति पुगिसक्यो त अनि के त्यो
जे फाइदै नभए त्यही मुनि।
म त केटीको कुरामा मात्रै हान्छ क्या।
मगर ल्याउने सुत त्यो त अब तिमी नेपाल आउने बेला चक्लेट लिएर आइज है।
हो। मैले किनेर राखेको छु यस्तो चक्लेट, खै कहाँ हो?
त्यो तिमीले कस्तो चक्लेट किन्नु है?
होइन साँच्ची हो, मैले झुट बोले होइन है। मैले साथीभाइहरूको लागि भनेर चाहिँ यस्तो खालको चक्लेट ल्याउनु लाग्छु क्या।
वनबाट अरू त।
खै कहाँ गयो यस्तो खालको, लाइक this,
दामी।
भित्र रोज भएको चक्लेट भएको क्या।
र मलाई नि पठाइदे।
ए हुन्छ, डेलिभरी गरिदिन्छ है।
हेरौँला, छानो माथि गिराउँला, के के दिन्छु हेरौँला, म पनि छु भनेर बस।
मेरो चाहिँ चक्लेट प्योर छ नि, प्योर।
रकमहरूको त चक्लेटै निस्किनु पऱ्यो के।
हेलो।
मेरो चाहिँ चक्लेट प्योर छ नि त। माथि खाँदा पनि हुन्छ, पनि हुन्छ।
हेलो।
हेलो।
Hello hello, के हो, कति बज्यो?
12:30 भयो।
ए, भर्खरै 12 बजिहाल्छ।
हो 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 हो,
अँ, खेल्ने हो।
यो आजभोलि यार भिसी भिसी
कसलाई सोधे?
खै अघि नै सुत्नु भनेर गएको मान्छे
भन्नेहरूको विश्वासै नलाग्ने रहेछ यार।
भिसी भनेको फेक हो नि त, तँलाई थाहा नि त्यति कुरा पनि।
बोलेर के यत्तिकै नबोलेर?
कसम से भने म
खै अघि बोलिरहेको थिएँ।
भिसी भनेको फेक हो, कुनैले चाहिँ गर्छ कुनैले गर्दैन। त्यो भिसी भनेको कुनै कुनै लाइनमा बस्छ नि।
लाइभ फेसै गरेर बसेको थियो होइन,
ए ब्रोकम भन, अँ भन त।
लाइभ फेसै गरेर बसेको थियो ए।
तपाईँ त अनि सुत्न जानुभएको थियो, किन आउनु भएको?
अनि
कसको लाइफमा, कसको लाइफमा
सुन्न त गएको त बेला होइन।
त्यो केटी अरूको लाइभतिर जाँदैन, त्यो आफ्नै लाइभ खोल्छ, फेसमै आउँछ कि मसँग छ।
नमस्ते नि के?
मैले अब त्यसको फोटो यस्तो उठाउँछु, मैले पेमेन्ट गरेको पनि छ के छ नि त, टोटल अर्को टोटल भिडियो सब तानेर राखेको छ। अब त्यसको नाङ्गो झार बनाएर भिडियो बनाएर नगरौँ भन्ने नि स्थिति बनाइहाल्यो।
कति पठाएको थियो?
मलाई त्यस्तो उति त थिएन कि, मैले पहिले
कति पठाएको थियो?
मैले त्यति धेरै त पठाएको थिएन। त्यसले मलाई लागिसकेको थियो कि म त्यस्तो इन्ट्रेस्ट नै लागेको थिएन कि। ए 1K भयो नि स्क्याम कसम सुद्धा खायो होइन।
वान।
मैले सोचेँ कि अब फेसमै आएछ त्यस्तो केही हुँदैन भन्ने भयो कि होइन। अनि मलाई त्यहाँ चसक्क लाग्यो त्यसले वाट्सएप पनि छ भने मैले पहिले वाट्सएप चेक गरेको वाट्सएपमा आएन कि, त्यसको वाट्सएप खोलेर हिँड्छ
को केटी भन्छ तिमीले? नाम के भन
छ, तिमीले चिन्दैन होला। अनि मसँग झन् यहाँ पैसा थिएन मसँग होइन, मलाई काम पऱ्यो यो ई सेवामा पैसा हालिदिए त भनेर हालिदिएको, हेर त भनेको त रोक है भनेको थियो, प्ल्याटप पछि हेरे त ब्लक पो हानिसकेको रहेछ।
कता जानुहुन्छ जानु म
भने तिमी पनि भिसी भयो हो त्यसो भए।
एउटा दुईटा।
त्यस्तो होइन भिसी होइन, त्यो भन्दा नि यस्तो।